7 दिनसम्म गोवर्धन पर्वत उठाउँदा ब्रजवासीले ख्याल ठट्टा गरे, कृष्ण तिमीले एक्लै मात्रै उठाएका होइनौ, हामी पनि उठाउँछौँ भनेर एकैछिनमा उनीहरूले ब्रजवासीहरूले उठाउन लाग्दा झन्डै त्यही गोवर्धनले नै कच्चा कुचुक भए। गिरी गोवर्धन प्रभु तिम्रै शरण, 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 गिरी गोवर्धन
प्रभु तिम्रै शरण, गिरी गोवर्धन,
गिरी गोवर्धन प्रभु तिम्रै शरण,
गिरी गोवर्धन प्रभु तिम्रै शरण, गिरी गोवर्धन प्रभु
तिम्रै शरण शरण हरि। कृष्णजी गोवर्धनजीको रूपमा पूजा गर्यौं, फल फुल मिठाई अनि पूजा गोवर्धनजीको पूजा गर्यौं, धान लाजा 56 भोग गर्यौं हामीले पूजा। पुरेर सुन्ने घर बसेर दर्शन गर्ने सबै भक्तजनको इच्छा होसै पुरा। गिरी गोवर्धन प्रभु
तिम्रै शरण, गिरी गोवर्धन
प्रभु तिम्रै शरण,
गिरी गोवर्धन प्रभु तिम्रै शरण, गिरी गोवर्धन प्रभु तिम्रै शरण, गिरी गोवर्धन प्रभु तिम्रै शरण, गिरी गोवर्धन प्रभु तिम्रै शरण, गिरी गोवर्धन
प्रभु तिम्रै शरण, गिरी गोवर्धन, गिरी गोवर्धन प्रभु तिम्रै शरण शरण हरि। बोलो गोवर्धन भगवानको, नन्दको लालाको, गिरिराज भगवानको, लाला श्याम कुण्डको, आजको आनन्दको, गोवर्धन पूजा महोत्सवको, श्रीमद् भागवत महापुराणको, समस्त भक्तवृन्दको जय जय श्री राम। धेरै भिड र उ गर्ने माहौल भएन। अब गोवर्धनजीको आरती गाउँ, यसैमा आरती पनि हुन्छ। अनि सुन्नु, तल 56 भोग तलै लगेर बाँड्यो होला है। तल 56 भोग तलै पुग्छ, ठाउँ साँगुरो छ, तलैबाट एउटा एउटा ट्याप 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 लिँदै प्रसाद लिनुहुनेछ। तलै गेटमा गरौँ। र अर्को कुरो, भोलिको कथा 11 बजेबाट 1 घन्टा अगाडि नै हुनेवाला छ, त्यही जानकारी गराउँछौँ। किनभने यहाँ 1 बजे यो ठाउँलाई खाली गरेर यहाँ 84को मण्डप बनिनेछ अगाडि, र भोलिदेखि नै 84को पूर्वाङ्ग पूजाका कर्महरू पनि हुनेछ। त्यही भएर भोलि हामी कथा 11 बजेदेखि 1-1:30 बजेसम्म कथा हुने म सबै आफन्त र आत्मीयजनहरूलाई जानकारी गराउँछु। आजको यो भव्य सभ्य उपस्थिति, यति दुःख कष्ट प्यास नदेखि पनि कथा सुन्न, भागवतको दर्शन गर्न पाउनुहुने सबै सबैलाई साधुवाद अर्पण गर्दै अब आरती गर्दैछौँ गिरिराज भगवानको। सबैलाई तल, सबैभन्दा तल प्रसाद छ, यसो मुख जुठो लाएर मात्रै गइदिनु होला। कर्ता परिवारहरू, आदरणीय हाम्रो रमेशजी निर्मलाजीको अनुरोध छ, आउने भक्तजनहरूलाई सुन्दर प्रसादको व्यवस्था छ, प्रसाद ग्रहण गरिदिनु होला। र सबै सबैलाई धेरै धेरै साधुवाद। अब भोलिको कथा मुख्य हामी 11 बजीबाट सुरु गर्नेछौँ। आउनुहोस् सबैजनाले अब आरतीको मङ्गलमय दर्शन गरौँ। म कर्ता परिवारहरूलाई आरती प्रज्वलनको लागि अनुरोध गर्दछु। साउन्ड सिस्टमको भाइलाई हाम्रो अनुप गुरुजीको माइकलाई खोलिदिनु हुनको लागि म अनुरोध गर्दछु। ल आरती।
ओम आरती राखेर प्रज्वलन गरिदिनु। हरि ओम। चन्द्रमा मनसो जात चक्षुः सूर्य अजायतः श्रोत्राद्वायुष प्राणसमुख अग्निरजायतः।
प्राणसमुखादग्निरजा।
ज्वालामालिन्यै नमः, अन्धकार विनाशिन्यै नमो नमः। यो शङ्ख घण्ट चमरका साथमा आरतीलाई उठाइदिनु।
आरती प्रज्वलन भइसकेको छ, बिस्तारै बिस्तारै मुभ हुँदै गर्नु होला। तल आरती प्रज्वलन गरेपछि मुख्य कर्ता र उहाँका आफन्तहरू बस्नुहुनेछ। घर जाने भक्तजनहरू तल प्रसाद लिँदै घर जानको लागि तल पनि भिड हुन्छ एकैचोटि। आउनुहोस्, आरती गरौँ सबैले।
श्री गोवर्धन महाराज महाराज तेरे माथे
तेरे माथे मुकुट विराजन हो,
श्री गोवर्धन महाराज महाराज
तेरे माथे मुकुट विराजन।
गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराजे।
चढ़े को पे फूल चढ़े, को पे पानी चढ़े, को पे फूल चढ़े, को पे चढ़े दूध की धार, को पे चढ़े दूध की धार, मुकुट विराजे, को पे चढ़े दूध की धार, मुकुट विराजे। तेरे कानन कुंडल चमक रहे हैं, तेरे कानन कुंडल चमक रहे हैं, वो झांकी बड़ी विशाल, तेरे माथे मुकुट विराजे, तेरे झांकी बड़ी विशाल, तेरे माथे मुकुट विराजे, श्री गोवर्धन महाराज महाराज, तेरे माथे मुकुट विराजे, श्री गोवर्धन महाराज महाराज, तेरे मुकुट विराजे, तेरे माथे मुकुट विराजे, तेरे माथे मुकुट विराजे, तेरे माथे मुकुट विराजे।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सबैले हात जोडौँ। हरि ओम। जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देव।
देवास्तानि धर्माणि प्रथमान्यासन्नाते महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
भक्तहरूले चाहिँ आरतीले अर्घ्य दिनु होला। हजुर सबैले।
जातो दित्वराजाय
हे कृष्ण वृन्दावनको बिहारी, श्री सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी प्रेतापारे, हे विश्वव्यापी गोवर्धन गिरिराजधारे, उद्धार हाम्रो गरे मुरारे। हरि ओम। जनेन जनमय जन्त देवास्तानि
धर्माणि प्रथमान्यसन्नते हनाकं महिमानः पूर्वे साध्याः सन्ति देवाः।
ते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
सकल मंत्र पुष्पांजलि भाव पुष्पांजलि समर्पयामः।
मन्त्रपुष्प।
श्री गिरिराजाय नमो नमः।
सबैलाई धेरै धेरै साधुवाद। अब आकाशको अभिषेक हुनेछ। आज उपस्थित हुनुहुने सबैजनालाई हाम्रो अजिता माताजी, मैले नामै लिन बिर्सेछु, अघि अनुप गुरुले सम्मान गरिसक्नुभयो। नुवाकोटमा बहुत धेरै ठुलो सम्मान दिनुभएको छ र श्रीमतभागवत महापुराणको आयोजना पनि गर्नुभएको छ। एकचोटि ताली बजाइदिउँ। र हामी काठमाडौँमा जहाँ हुन्छौँ उहाँ उपस्थित हुनुहुन्छ। अन्य यस्ता धेरै हाम्रा धर्मदर्शन परिवारहरू आज हाम्रो यस वागाई परिवारको निजी निवासमा उपस्थित हुनुभयो। सबैजनालाई आज पहिलोचोटि अथवा धेरैचोटि जतिचोटि उपस्थित भएर श्रद्धा गर्नुभएको छ, सबैलाई लाखौँ लाख मेरो प्रणाम। अब सबैले प्रसाद ग्रहण गर्नुहुनेछ। भोलिको कथामा 11 बजेबाटै हामी सुरु गर्नेछौँ।
गाह्रो हुन्छ।